नमस्कार, जय मसीह। म चाहिँ नि मेरो जीवन गवाही सुरु गर्दैछु। मेरो नाम चाहिँ बिन्दु लामा हो। मेरो घर चाहिँ टौखल हो। अनि म चाहिँ नि परमेश्वर कसरी पाएको भने, म चाहिँ नि 10 वर्ष बौलाएर अब उबेलाको जमानामा बिरामी थिएँ। अनि त्यसपछि अनि एउटा मेरो ठुलामाको छोरीले त धेरै बिरामी भयो, जति धामी झाँक्री गरे पनि निको भएन। अब मेरो घरनिर एउटा भाइ चर्चमा जानुहुन्छ, उहाँसम्म चर्चमा लगिदिन्छु भनेर अनि झरासीको दिदीले लैजानु भयो उहाँको घरमा। जति उपचार गरे निको नहुने, अलि दिन राम्रो हुने, धामी झाँक्रीलाई कति पैसा खुवाउनु, कति डक्टरलाई देखायो भने यो छारे रोग हो भनेर लगाइदिने, त्यस्तो विभिन्न भयो, धेरै पैसा खर्च पनि भयो। अनि त्यसपछि झरासीको दिदी हुनुहुन्थ्यो, उहाँ लगिदिनु भयो। उहाँ लगिदिएपछि अनि उहाँको क्रिस्चियनको घरमा लगिदिनु भयो। अनि मैले चाहिँ बाइबल खोलेँ, हेरेँ, 12 वर्ष रगत बगेको स्त्री निको भएको, अनि भूत आत्मा लागेको मान्छे निको भएको, 18 वर्ष गुङ्गो निको भएको, अनि त्यसपछि 7 दिन मरेको लाजरस बौरी उठेको, त्यसपछि अन्धाले आँखा देखेको, अनि त्यसपछि लङ्गडोले हिँडेको, लाटो बोलेको, बहिरोले कान सुनेको, अन्धाले आँखा देखेको, अनि त्यस्तो बाइबल सर्र पढी। अनि अघिल्लो दिन पढी। अनि बुधबार दिदीबहिनी सङ्गतिमा जाउँ भनेर भन्नुभयो। अनि आराधना चर्चमा लैजानु भयो त्यहाँको बहिनीले। अनि त्यहाँबाट गयौँ हामी। गएपछि चाहिँ 30-35 जना विश्वासीहरू हुनुहुँदो रहेछ। यस्तै बुधबारको दिन दिदीबहिनी सङ्गतिमा गएको। अनि उहाँले चाहिँ नि भजन गाउनुभयो, सुरुको प्रार्थना गर्नुभयो, अनि सञ्चालन गर्नुभयो। एकजनालाई लिड गर्न दिनुभएको छ, उहाँले लिड गरे, व्यक्तिले लिड गर्नुभयो। अनि त्यसपछि अन्तिममा भन्नुभयो, बहिनी तपाईँ नयाँ हुनुहुन्छ, तपाईँलाई के गरौँ, के सेवा गरौँ भन्नुभयो। मैले भने म त यस्तो बिरामी भएको छु, 10 वर्षसम्म बौलाएको मान्छे, म त अहिले नै यहीँ छुटकारा पाएर जानुपर्छ। अब 10 मिनटमा मेरो यो दुःखको भारी, यो पापको भारी चाहिँ म यहीँ बिसाउनुपर्छ भने उहाँले भन्नुभयो, तपाईँले कसरी बुझ्नुभयो, एक दिन मात्रै देखेको मान्छे भन्नुभयो। मैले चाहिँ भने, ग्रहण गरिदिइहाल्नुहोस्, म यहीँ छुटकारा पाएर जानुपर्छ, म धेरै यो दुष्टहरूको भारी बोक्न चाहन्न, मलाई विश्वास छ परमेश्वरले, मैले बाइबल हेरेर आइसकेँ, यति यति पद हेरेर आइसकेँ, यति यति वचनहरू हेरेर आइसकेँ उहाँ बहिनीको घरमा भनेर भने मैले। त्यसो भए भनेपछि ल भनेर उहाँले ग्रहण गरिदिनु भयो। गर्नुभन्दा अगाडि के भन्नुभयो भने, ग्रहण भनेको के भनेर सोध्नुभयो। त्यो सोध्नु पनि स्वाभाविक कुरा हो, म भर्खर नयाँ गएको छु चर्चमा होइन। अनि त्यसपछि उहाँले सोध्नुभयो, ग्रहण भनेको हामीले उदाहरणको लागि रुख अब यसो सागपात रोप्यो भने, बार लायो भने कुखुरा बाख्राले खाँदैन, त्यस्तै हो। मलाई पनि तपाईँले ग्रहण गरिदिनु भयो भने परमेश्वरले स्वर्गदूतहरू सुरक्षा दिनुहुन्छ, उहाँले रक्षा गर्नुहुन्छ। म यो रोगबाट अहिले नै छुटकारा पाएर जानुपर्छ, यो रोग म बोकिरहन चाहन्न, मलाई विश्वास छ अहिले नै म 10 मिनट निको हुनुपर्छ भनेर मैले भनेँ। अनि म 10 मिनट निको भएँ आराधना चर्चमा। 10 मिनट निको भएपछि तर मेरो त्यतिखेर चाहिँ नि मेरो बिहा भएको थिएन, म चाहिँ माइतैमा थिएँ। अनि शनिबार आयो कि दाईहरूले त पठाउनुहुन्न नि चर्चमा जाने भनेपछि, शनिबार आयो कि लुकी लुकी दिदीको घरमा जान्थेँ। अनि शनिबार चर्च जान्थेँ म आराधनामा। म आज आउँदिनँ है दाई भनेर भन्थेँ। अनि दाईले चाहिँ 6 महिनापछि थाहा पाउनुभयो। थाहा पाएपछि कस्तो भयो भने हाम्रो घर बनाउने बेला थियो, भूकम्प गएर त्यो घर भत्काएर, यति फाटेको घर भत्काएर अनि अर्को नयाँ सिर्जना गर्ने घर बनाउनलाई सुरु हुँदै थियो, हुँदै थियो। अनि त्यसपछि मेरो दाईको छोरा भर्खर 5 वर्षको थियो, मुटु फटक फटक खाएर अनि फत्रक फत्रक पऱ्यो। भाउजू चाहिँ 2 बजेतिर झाँक्री खोज्न जानुभयो है। म चर्चमा गएको भनेर मलाई थाहा दिएको छैन, किनभने मलाई डर लागेको छ नि त। मेरो आमा हुनुहुन्न, मेरो बाउ भने नि, आमा भने नि त्यही एउटा दाई हो क्या मलाई माया गर्ने। एक्कासी चर्च गएको थाहा पायो भने मलाई घरबाट निकालिदिन्छ भनेर डराएर मैले थाहा दिइनँ है। म 6 महिनासम्म थाहा नदिसी। अनि त्यसपछि त्यो भाइलाई बोकेर मैले के भने, प्रभु यो तपाईँको सृष्टि हो। भाउजू चाहिँ झाँक्री खोज्न जानुभयो, तपाईँको सृष्टि हो प्रभु, यो तपाईँको सृष्टि, तपाईँको इच्छा लाग्छ राख्नुहोस्, इच्छा लाग्दैन नराख्नुहोस्, तपाईँको सृष्टि हो, तपाईँको काम गर्नुहोस् भने यो छोरालाई राख्नुहोस्, यो पनि तपाईँको सृष्टि हो नि प्रभु। कुनै दुष्ट शैतानले दुःख दिएछ, वीर मसान पिचासले, डुलो आत्माले दुःख दिएछ भने निको पार्नुहोस् भनेर प्रार्थना गरेँ होइन। त्यति मात्रै प्रार्थना गरेँ, भाइ सुत्यो। सुतेपछि भाउजू आउनुभयो, दौडी दौडी आएर खेतालाहरूलाई खाजा दिने बेला भएको थियो। अनि खोइ त अनि झाँक्री त भेटेन भन्नुभयो। ठिक छ भाउजू, भाइ त सुतिसक्यो भने। अनि दाइले सुन्नुभयो मैले प्रार्थना गरेको, ए मेरो नानी त त्यो शनिबार शनिबार यो दिदी कहाँ जान्छ भनेर चर्च गयो हो दाइ भयो भने।
अनि दाइले चाहिँ के भन्नु, मेरो एउटा मात्रै बहिनी हो, एउटा दिदी हो, मेरो आमा जस्तो बहिनी, आमा पछिको आमा, मलाई टिका नलाउने भनेर उहाँ रिसाउनु थाल्यो। दाइ तपाईँलाई म तिहारको दिन, त्यो तिहारको दिन जुन नाटकहरू हुन्छ नि, यमराज र यमदूतको भेट हुने, त्यो नाटक सुनाइदिएँ मैले। अनि उहाँ चाहिँ खुसी हुनुभयो, दाइ मेरो जीवन ठुलो कि मलाई परमेश्वरले आज जीवन दिनुभएको छ, म 10 मिनट निको भएको छु। तपाईँलाई हो मैले जन्म दिने के कर्म दिने बाउलाई, बाउ जस्तो दाइलाई मैले ढाँटेँ, किनभने मलाई डर लाग्यो तपाईँले घरबाट निकालेर म कहाँ जाने, मेरो बिहे पनि भएको छैन, ल बिहे गरे भने म तपाईँले निकाल्दिनँ, म आफ्नै कर्म घरमा जान्छु भनेर भन्थेँ। भनेर अनि डराएर मैले त्यसो गरेँ। त्यो प्रार्थना गरेको दाइले सुन्नुभयो, सुनेपछि भाइ पनि निको भयो, आश्चर्यचकित भयो त्यतिखेर है। अनि म चाहिँ त्यसरी निको भएको। अनि त्यसपछि यहाँ बिहा भएर आएपछि है, 23 वर्षको उमेरमा मैले परमेश्वर पाएको, मलाई 17 वर्षदेखि गाजेको त्यो दुष्ट शैतानले। अनि यहाँ बिहा भएपछि सासूले चर्चमा जाने भन्ने, चाट खाएर आउने, रक्सी खाएर आउने, ढुङ्गै ढुङ्गा। तर परमेश्वरले चाहिँ मलाई लाग्न दिनु भएन के, कता छल्ने छल्ने त्यस्तो भयो। अनि त्यस्तो हुँदा हुँदा श्रीमानले अनिखेरि मलाई तेरो परमेश्वर ठुलो कि त के म ठुलो भन्नुभयो, धेरै विरोध गर्नुभयो। अनि त्यसपछि मैले उहाँलाई पनि विश्वासमा लगेँ है। लगिसकेपछि उहाँले पनि छोरी माग्नुभयो चर्चमा, एउटा माग्नुभएको दुईवटा दिनुभयो परमेश्वरले 18 महिनाको बिचमा। अनि त्यसपछि त उहाँले छैटी चोकमा नखोल्नु भन्दा भन्दै हामी विश्वास भएपछि त्यस्तो काम गर्नु हुँदैन नि, रेस्टुरेन्ट खोल्नु भयो। अनि नखोल्नु भन्दा भन्दा रेस्टुरेन्टको केटी आइलाग्यो। आइलागेपछि मैले त्यसलाई ल्याएर भित्राएँ, किन नराम्रो गर्नु भनेर। दिनको 3 पाथी रक्सी खान्थ्यो त्यो केटी है। अनि त्यो आएपछि मलाई श्रीमानसँग बोल्न नदिने, घरभित्र पस्न नदिने, 5 वर्षसम्म मलाई बाहिर निकाल्यो। अहिले पनि म बाहिरै छु, श्रीमानबाट म टाढा छु। त्यो सौताले निकालिदियो, निकालिदिएपछि पनि मैले धेरै दुःखहरू कष्टहरू पाएँ। मैले धेरै ज्याला गर्न जाँदाखेरि पनि म लडेर हरै नचल्दाखेरि पनि 50 रुपियाँ माग्दाखेरि नि त्यो सौताले पैसा च्यात्न खोज्यो होइन, हरेक हरेक कहानीहरू भयो। त्यस्तो हुँदा नि मैले परमेश्वरलाई त्यागिनँ। बरु मैले श्रीमानलाई भनेपछि उहाँले चाहिँ बुझ्नु भएको थिएन कि ग्रहण मात्रै गर्नुभएको थियो कि नानीलाई बाल अर्पण गर्ने बेला बाउले आमाले ग्रहण गर्नुपर्छ नि। मैले चाहिँ नानीलाई 1.5 वर्ष, जेठी छोरी नानी 1.5 वर्ष हुँदाखेरि बप्तिस्मा लिएँ पिता पुत्र पवित्र आत्माको। त्यतिखेरसम्म पनि मलाई बाइबलको पद भने के हो, दिदीबहिनी सङ्गतिमा हाजिर जवाफ भन्थ्यो होइन, यिनीहरू बौलाएछ क्यारे, 22 पद भन्छन्, 23 पद भन्छन्, 25 पद भन्छन्, केही जाने आउँदैन आफूले, पद छुट्याउन नजानेर त्यस्तो भएँ म। अनि मैले धेरै प्रार्थना गरेँ, धेरै प्रार्थना गरेँ, धेरै प्रार्थना गरेँ। अब मलाई श्रीमानले छोडेपछि म के गर्ने होला, अब मलाई कसले काममा लाउँछ, म कोही पनि छैन। अनि परमेश्वरले भन्नुभयो भोलि बिहान म एकजना साथी पठाइदिन्छु गिट्टी कुट्नलाई, तँ जा भन्नुभयो। बेलुका रुँदै प्रार्थना गरेँ। अनि एफिसीको पुस्तक कतिमा हो भनेको छ, के खाउँला के पहिराउँला के लाउँला भनेर चिन्ता नगर भनेको छ। हो, त्यो वचन मलाई दिनुभयो परमेश्वरले है। त्यतिखेर दुःख पाएको बेलामा अनि भोलि बिहानै काम गर्ने मान्छेहरू पठाउनु भयो। अनि म काममा गएँ। अनि मैले त्यसरी गुजारा चलाएँ। अनि म चाहिँ श्रीमानबाट त्यो बेलादेखि अहिलेसम्म टाढै छु, म घरमा छैन, उता शहीद पार्क जाने बाटोमा बसेको छु होइन। धेरै दुःखहरू, धेरै कष्टहरू, धेरै योजनाहरू, धेरै जन्जालमा, धेरै काँडाको घोचा, सिउडीको घोचा, नीलकाँडीको घोचा खाएर तर परमेश्वर चाहिँ अडिट भए। मेरो श्रीमानले भन्नुभयो तेरो परमेश्वर ठुलो कि, उहाँले गरम गरेपछि नि त्यसै भन्नुभयो कि तेरो परमेश्वर ठुलो कि म ठुलो कि, मेरो परमेश्वर ठुलो, तपाईँ त परमेश्वरले सृष्टि गर्नुभएको मान्छे हो, म पनि परमेश्वरले सृष्टि गर्नु, तपाईँ त परमेश्वर जस्तो हुनुहुन्न, परमेश्वरलाई अघि सार्ने मात्रै तपाईँलाई पछि सार्ने हो भनेर भने मैले है। त्यस भनेर अनि त्यस्तो गर्दा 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 अहिले यहाँसम्म आएँ। अहिले चाहिँ म बिरामीहरूलाई प्रार्थना गर्न जान्छु, बिरामीहरूले चङ्गाइ पाउँछन्, छुटकारा पाउँछन्। पिता पुत्र पवित्र आत्माको नाममा प्रार्थना गर्छु। कसैको प्रार्थना विशेष छ भने म 11:45 बजे प्रार्थना गर्छु, 2 घन्टा परमेश्वरलाई भेटेर छाड्छु। अहिले चाहिँ मेरो जीवन यस्तो भइरहेछ, किनभने हामी जति परमेश्वरमा अघि बढ्यो त्यति समस्याहरू आउँछ, जति परमेश्वरमा म घरै छोडेर हिँड्न पऱ्यो, किनभने परमेश्वरमा अघि बढ्दै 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 मैले घरै त्याग्दिएँ, श्रीमानलाई त्याग्दिएँ, तर परमेश्वरलाई मैले कहिले पनि त्यागिनँ। अनि त्यसपछि श्रीमानलाई छोडेर हिँडेपछि नि म आलु उठाउनु गएँ। आलु उठाउनु जाँदा मेरो छोरीले आलु बोकेर गाम्राङ गाम्राङ थिच्यो। अनि मैले एक्लै लगेर कोठामा घरमा लगेर त्यतिखेर चाहिँ घरमा ल्याएर म रोइ रोइकन 3 घन्टा प्रार्थना गरेँ, मेरो नानीलाई होस आयो, मरिसकेको छोरी बौरी उठाउनु भयो। हामीले तालिम गर्दा पनि सुनेको थियो कि केरा पातमा सुताएको जेठा चाहिँ खाल्टो खनेर गाड्न लागेको बच्चालाई पनि बौरी उठाउनु भएको छ, खाल्टो पुरेको छ भनेको छ नि। त्यस्तो जीवन गवाही चाहिँ मेरो जीवनमा छ। अनि त्यसपछि हामी चाहिँ परमेश्वरमा विश्वास गरेपछि कहिले छोड्ने कहिले समात्ने हुनु हुँदैन, स्थिर भएर लागिरहनुपर्छ। जति दुःख आए पनि, जति कष्ट आए पनि, जति समस्या आए नि, बिहान खाएर बेलुका के खाउँ भन्दाखेरि मैले परमेश्वरलाई त्यागिनँ। अनि तर भोको त राख्नु भएन, ए फलाना 2 माना पिठो लिन आऊ भन्यो, 2 माना चामल लिन आऊ भन्यो। त्यसरी पनि जिएँ मैले, होइन? सङ्घर्ष गरेँ गरेँ गरेँ, अहिले परमेश्वरले उच्चमा राख्नुभएको छ। अहिले पनि म सेवकाई नै काम गर्छु, मैले संसारिक काम छोडिदिइसकेँ। घरमा खाना खाएर भाँडा माझ्नु छ जेसुकै होस्, लुगा धुनु छ भने जेसुकै होस्, कतै काम केही गर्नु छ भने जेसुकै होस्, घरको काम संसारिक काम लथालिङ्ग छोडेर म सेवकाईमा हिँड्न थालेको छु। परमेश्वरको वचनमा लेखेको छ, जसको दर्शन छ त्यसको कहिले पनि फुर्सद हुँदैन, जसको दर्शन छैन आनन्दले छातीमा हात राखेर सुत्छन् विश्वासीहरू। अनि नामधारी विश्वासी पनि हुन्छ भनेको छ, झिङ्गे विश्वासी नै हुन्छ भनेको छ, अनि कुरौटे कि विश्वासी पनि हुन्छ भनेको छ। यो 3 कुरा चाहिँ मैले जानेको छ। त्यस्तो हुनु हुँदैन। हामी परमेश्वरलाई मनपर्दो छोरा छोरी हुनुपर्छ। परमेश्वरको वचनद्वारा हामी हिँड्ने छोरी हुनुपर्छ। म चाहिँ कसैको समस्या पऱ्यो भने, कसैको केही गवाइदिनु छ भने, कसैको केही प्रार्थना गरिदिनु छ भने 11:45 बजे म नसुतिकन 11:45 बजे सुतेर उठेर परमेश्वरको उपस्थितिमा जान सक्दैन। निन्द्रामा कसरी जाने? म चाहिँ नसुतिकन। अहिले मेरो घरमा आमा छोरी, मेरो कान्छी छोरीले गवाई अगमबाडी बोल्छ, अन्य भाषामा प्रार्थना गर्छ। यत्रो लिस्ट फाइल बनाएर 150-200 जना घरको त हामीले लिस्ट बनाएर राखेको छ। हामीले कस्तो गरी सुरु गऱ्यौँ भने मैले र मेरो छोरीले दुईजनाले सल्लाह गरेर दिनको 3 जना अस्तव्यस्त बिराम भएको पवित्र आत्माले कुन चाहिँ आत्मामा देखाउनुहुन्छ तिनीहरूको लागि 11:45 बजे 11:45 बजे प्रार्थना गर्न थालेपछि हामी यस्तो भयौँ आज आमा छोरी नै। हामी चाहिँ एकदम परमेश्वरको नजिक जाने, कोही दुःख परेकोहरूलाई हात पनि फैल्याउनुपर्छ। तर परमेश्वरको वचन भने एउटा हातले दिएको अर्को हातले नथपाउ हुनेछ, तर हात पनि फैल्याउनुपर्छ। परमेश्वरलाई दिने कुरामा चाहिँ कन्जुसाइ गर्न मन लाग्दैन। अनि कोही दुःखी गरिब छ भने चाहिँ अनि उसको दया लाग्छ, उसलाई माया गर्न मन लाग्छ। मैले चाहिँ दुःख पाएको पाएको व्यक्तिलाई शरण दिन्छु। मैले पनि एकजना नानीलाई एकदम दुःख पाएको, मेरो नानीसँगै पढ्ने क्लासमा पढ्ने एउटा नानी थियो, उसलाई मैले 6 महिना पालेँ। सबैले भन्छन् उसको मम्मी चाहिँ विदेश गएको छ, पैसा दिन्छ होला। म पैसाको आशा गरेर राखेँ होइन, मैले परमेश्वरले मलाई दिनुभयो, मैले राखेँ भनेर राखेको छु होइन। तर हामी चाहिँ नि परमेश्वरमा स्थिर हुनुपर्छ, परमेश्वरमा स्थिर हुनुपर्छ। मैले बुझेको अनुसार चाहिँ हामी अनन्त अनन्त अनन्तसम्म हामी कस्तो भएर परमेश्वर नपाउँदा कस्तो गुजारा जिन्दगी जिएको छ। अब परमेश्वर पाएपछि हामी कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ मलाई चाहिँ रिस उठ्दैन। 5 वर्ष लाग्छ मलाई रिस उठ्नलाई। मलाई एक थप्पा गालामा हिर्कायो भने नि तँ यस्तो भन्यो भने मलाई रिस उठ्दैन। मलाई पिता पुत्र पवित्र आत्माको 9वटा फल गुण दिनुभएको छ। मैले परमेश्वरसित मागेको, परमेश्वरसित मलाई 9वटा पवित्र आत्माको गुण दिनुहोस्, मेरो जीवनमा भरिन दिनुहोस्। म चाहिँ नि के गर्थेँ, झारू बढार्दाखेरि पनि कुना काप्चाको झारू के धुलोहरू निकाल्ने बेला मेरो हृदयमा यत्रो धुलो होला कति निकाल्नुहोस् प्रभु भन्थेँ। भाँडा घोटेर माझ्ने बेलामा कालो भाँडा निस्किँदैन, मेरो हृदयमा कति कालो मैलो होला निकाल्नुहोस् प्रभु भनेर भन्छु क्या। लुगा धुने बेलामा दाग जाँदैन, मेरो हृदयमा दाग होला प्रभु, पवित्र आत्मा बस्नुहुन्न तपाईँ, मेरो हृदय शुद्ध पार्नुहोस् भनेर म त्यो पाठ सिक्थेँ क्या। अनि म एउटा भन्छु कि अन्तिममा भजनसँग 103 अध्याय भनेको छ, हे मेरो परान परमप्रभुको प्रशंसा गर, हे मेरो सारा अन्तमा उहाँको पवित्र नामको स्तुति गर भन्ने चाहिँ त्यो पदहरू चाहिँ कण्ठै आउँछ क्या। उहाँले चाहिँ नि हाम्रो पापहरूबाट छुटकारा दिनुभयो, रोगहरू निको पार्नुभयो। अनि त्यसमा चाहिँ भनेको छ कि तँलाई म चिल्को जस्तै उत्तम र उमङ्ग बनाउँछु भनेको छ त्यो पदमा। अनि तँलाई नयाँ तँलाई जवानी तुलाउँछु पनि भन्नुभएको छ। हामी जवानी हुनुपर्छ। हाम्रो उमेर गयो हो, हामी चौरी पऱ्यो, बुढी भयो, तर होइन, हामी जवान हुनुपर्छ परमेश्वरमा, हामी जोसिलो हुनुपर्छ। अनि बाइबलको पदमा कुन चाहिँहरू पदमा त्यो पद चाहिँ याद गरिन मैले भनेको छ कि तिमीहरू बिहान उठेर नयाँ लुगा पहिर्यौ भनेको छ। नयाँ लुगा पहिर्यो भने हामी नयाँ लुगा लाउने होइन नि त, दिनदिनै नयाँ लुगा फेर्ने होइन नि त, नयाँ भएर उठ्नु पऱ्यो नि त। हामी बिहान नयाँ हुनु पऱ्यो, नयाँ कुराहरू। अब आज बिहान भयो, कुन ठाउँमा हामीले नयाँ कुरा लग्नुपर्छ, त्यो लग्नुपर्छ। त्यो चाहिँ मैले बुझेँ। अनि परमेश्वरमा चाहिँ हामी स्थिर हुनुपर्छ भनेर त्यत्रो दुःख पाउँदा पनि, घरबाट निकालिँदा अनि घरबाट पिछाडिँदा पनि, तर म सम्झिन्छु कि कस्तो भने परमेश्वरले चाहिँ आजको दिनसम्म 23 वर्ष उमेरदेखि मैले परमेश्वरलाई विश्वास गरेको, 10 वर्ष बौलाको मान्छे परमेश्वर पाएपछि मैले 10 मिनट निको पाएँ। त्यसपछि आजको दिनसम्म चाहिँ नि परमेश्वरले मलाई सुरक्षित न लड्न दिनुभएको छ, न घाउचोट लाग्न दिनुभएको छ, न हातखुट्टा भाँचिनै दिनुभएको छ। त्यति तयारी बनाउनु भएको छ हामीलाई भनेर चाहिँ नि म एकदम खुसी छु। अहिले चाहिँ म एकदम आनन्दित छु। यस्तै गरी जोसिलो हुनुपर्छ। कहिले चर्च जाने, कहिले नजाने, कहिले विश्वास गर्ने, समस्या आयो भने, अप्ठ्यारो आयो भने, परीक्षा पऱ्यो भने परीक्षामा लड्नको लागि हामीले दिनु प्रार्थना गर्नुपर्छ। अनि आउँदै गरेको परीक्षा थाहा हुन्छ। हामीले दिनु प्रार्थना गऱ्यो भने परीक्षा आएर हामीलाई ढाल्छ, हामी उठ्न सक्दैनौँ। अनि त्यतिखेर के गर्ने? हामी चाहिँ दिनु जागृत हुनुपर्छ। जागा हो भनेको छ, जागृत हुनुपर्छ भनेर चाहिँ मैले बुझाएको छ। म चाहिँ यस्तो भएको कसरी भने मैले प्रार्थना गर्दा गर्दा हाम्रै बालबच्चा छोडेर बाइबल टेलिङमा त हामी जान सक्दैन, हाम्रै चर्चमा आओस् भनेको आयो। म एकजनाको लागि बाइबल टेलिङ आएर अहिले कतिजनालाई सजिलो भएको छ। मेरो नानीले सुत्दा पनि बाइबल टेलिङ गरेको छ, मैले पनि गरेको छ। मेरो नानी त बाल समितिको टिचर छ, तर पनि हामी यसरी जोसिलो हुनुपर्छ। हो, घरमा समस्या आउँछ, परीक्षा आउँछ, खाँचो पाप आउँछ होइन, अप्ठ्यारो आउँछ, आइरहन्छ गइरहन्छ। हामी चाहिँ परमेश्वरमा स्थिर हुनुपर्छ। कतिजना चाहिँ नि दुःख पाएर परमेश्वरमा जान्छन्, सुख पाएपछि धनी भएपछि परमेश्वर छोडिदिन्छन्। धनी किन बनाउनु भएको? दुःखी गरिबलाई सहयोग गर, दुःखी गरिबहरूलाई हेर भनेर दिनुभएको हो। म चाहिँ त्यो बुझ्छु। हामी धनी भएर मात्तिनु हुँदैन, आत्तिनु हुँदैन, दुःखी गरिबहरूलाई दिनुपर्छ, मुठी खोल्नुपर्छ। जसरी म एउटा उदाहरण भन्छु कि 7 वर्षसम्म झरी नपर्दाखेरि त्यो चाहिँ कति पदमा छ है, बाइबल मैले 3 चोटि दोहोऱ्याइसकेँ, अहिले पनि प्रकाशको पुस्तक सिद्धिन लायो, 3 वर्ष लाएर मैले 3 वर्ष 3 वर्ष 3 वर्ष लाएर 3 चोटि अब बाइबल दोहोऱ्याएँ। तर मलाई पुस्तक चाहिँ याद छैन, सबै बाइबल कुराहरू आउँछ मलाई भन्नु पऱ्यो भने। तर 7 वर्षसम्म झरी नपर्दाखेरि पिठो मुस्ने आरीमा तेलको गरियामा कति होला अरे, एक थोपो त हो नि, गरिया भनेको सिङमाङ भन्छ, अझ त्यो काठको सिङमाङ, एक थोपो तेल अनि डालो टकटकाएर एक मुठी पिठो एउटा विधवाको आमा छोराले खान लाग्दाखेरि एलिया अगमवक्ता पठाउनु भयो परमेश्वरले, किन त्यो छोरीलाई बचाउनु थियो नि त। अनि तिम्रो त्यो मेरो लागि देऊ, म भोकाएर आएको छु भनेर एलिया अगमवक्ता गएर छारीमा बस्नुभयो। अनि त्यसपछि त्यो विधवाले एलिया अगमवक्तालाई लगेर दियो, तिम्रो लागि भित्र गएर खाऊ भन्दाखेरि पिठो मुस्ने आरीमा र तेलको गरियामा तेल टन्नै, अर्को वर्षा नपरिन्जेलसम्म, अर्को उब्जनी नभइन्जेलसम्म खुवाइरहनु भयो। त्यस्तो परमेश्वरलाई विश्वास गरे भने खोइ मान्छेले कुरा बुझ्या, यसरी बुझ्नुपर्छ। झरी नपर्दा पनि खुवाइरहनु भयो। किन परमेश्वरले एलिया अगमवक्तालाई पठाउनु भयो? किन हाम्रो घरमा कोही व्यक्ति आउँछ भने नि झर्को मान्नु हुँदैन। एक गिलास छ भने मिठो पकाएर दिने, छैन भने एक गिलास पानी दिने, जानुहोस् भन्ने। म चाहिँ के गर्छु भने अन्तिममा भन्छु, यो किडनी फेल भएको अनि त्यो यस्तो कलेजोहरू ड्यामेज भएको मान्छेहरू सहयोग गर्न आउँछन् नि, पहिला परमेश्वरको बारेमा सुनाउँछु अनि मात्रै मुठी खोलेर पठाइदिन्छु। यो गर्नु चाहिँ हामीले जरुरी हो। ल अन्तिम भन्दछु, म प्रचारक पनि गर्छु। यो बाटो खन्न आउने कसैले छोडे छैन। 150 200जनालाई मैले प्रचार गरेको छु, तर मैले हुर्काउन चाहिँ पाएको छैन। परमेश्वरले हुर्काउनुहुन्छ भने त्यो बिउ चाहिँ ढुङ्गेनमा नपरोस्, काँडाको घारीमा नपरोस्, ननिस्साओस्, असल जमिनमा फल फलाउँछ। तर एउटा विश्वासीले चाहिँ मिल्चेमा गएर असल जमिनमा परेछ त्यो फल, मिल्चेमा गएर मण्डली खोलेर बसिरह।
मैले सुसमाचार सुनाएको व्यक्ति, तर उसको बुढीले सुन्न पर्ने सुसमाचार बुढो चाहिँ सुनेर पनि काम भयो। परमेश्वरले यसरी आशिष दिनुहुन्छ है। यही नै हो मेरो जीवन गवाही। परमेश्वरलाई धन्यवाद। जय मसीह।